ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामीलाई अहिले भर्खरै टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 01 47 20 994, अर्को नम्बर 01 472 1894। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ र हामीलाई जन्ममिति, जन्म समय, जन्मस्थान बताउन सक्नुहुन्छ। हामी केही केही कुराकानी राख्छौँ। सँगसँगै प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ। प्रविधिमा तपाईँ टेलिफोन फटाफट लगाइरहनु भएको छ। गुप्त नवरात्र छ। गुप्त ढङ्गमा गोप्य काम गर्नका लागि गुप्त भगवान होइन, गुप्त ढङ्ग भनेर बताइन्छ। यस अर्थमा 5 गतेसम्म यो गुप्त नवरात्र हो। त्यसर्थमा तपाईँले गोप्य ढङ्गमा कुनै भगवानलाई होइन, दशमहाविद्या अन्तर्गतका भगवानलाई वा नवदुर्गा अन्तर्गतका भगवानलाई, माताहरूलाई गएर केही चिज चढाउनु, केही चिज कति चिज चढाउनु कि मेरो यस्तो काम बनोस्, राम्रो बनोस् भन्नुहोस्। तर त्यो कुरा व्यक्तिलाई, मान्छेलाई काहीँ कतै कहीँ सुनाउँदै नसुनाउनुहोस्। जागिर बनोस्, प्रेमिका बनोस्, प्रेमी बनोस्, प्रमोसन होस्, सरुवा होस्, के होस् होइन, व्यापार बनोस्, के बनोस्, जे छ तपाईँको मनमा भगवानलाई सुनाउने, तर कुनै पनि व्यक्तिलाई नसुनाउने। यो गुप्त नवरात्रको गुप्त कुरा हामीले बतायौँ। अहिले आषाढ शुक्ल प्रतिपदादेखि माघ शुक्ल प्रतिपदादेखि गुप्त नवरात्र दुईवटा हुन्छन् भने दृश्य नवरात्र दुईवटा हुन्छन्, ठुलो दशैं र चैते दशैं दुईटा, ती चाहिँ दृश्य नवरात्रहरू हुन्। त्यसमा दृश्य ढङ्गमा पूजा आजा गरिन्छ, पुरा धुम धडाका गरिन्छ, चोक चोकमा दुर्गा पूजाका अनुष्ठानहरू पनि लगाउन सकिन्छ। तर यसमा गोप्य ढङ्गमा भित्र कोठामा कसैले नदेखिने गरी आफ्नो घर परिवारले मात्रै थाहा पाउने गरी पनि लगाएको चलन छ। नवरात्रभरि नै यो प्रचलन छ। यो कुराकानी छुट्टोमा राख्यौँ। कोही मित्र टेलिफोन हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। विभोरज्यू, कोही मित्र टेलिफोनमा हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। हजुर नमस्कार,
हेलो नमस्कार गुरु,
कुन ठाउँबाट अहिले?
धादिङबाट
धादिङको कुन ठाउँमा हुनुहुन्छ?
हिँड्दैछु।
ल ठिक छ। अहिले कसको बारेमा सोध्ने?
अहिले श्रीमानको बारेमा।
उहाँको जन्ममिति कति?
35 साल
अनि
फागुनको 27 गते।
27 गते 11 महिना 2035 भन्नुभयो।
35।
37,
हजुर 35 साल।
35 कि 37?
37।
37।
हजुर।
जन्म समय कति अरे?
बेलुका 10 बजे मङ्गलबार।
रातिको 10 बजे, मङ्गलबार पनि हो। जन्म जिल्ला कहाँ अरे?
धादिङमा।
धादिङमै। अनि अहिलेसम्म उहाँले राशि हेर्दै गर्नुभएको राशि आउँदैछ मेष राशि।
हजुर। मेष राशि हो।
ल ठिक छ, मेष राशि छ त ठिक छ, मङ्गलबार पनि हो, यो पनि ठिक छ। ल भन्नुहोस्, जिज्ञासा के के छन्?
ए विदेश जान खोजिरहनु भएको, अनि विदेश जाँदा के कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन भनेर।
होइन हौ, विदेश जाने मान्छेले त 40 पछि कटेपछि रमाउला हुन्छन्।
अनि
अब कतिखेर जाने र कतिखेर 40 त पुग्न आँट्यो त।
खै अब के थाहा कसो हुने हो। अनि एकचोटि दुई तिनचोटि गएर आइसक्नु भयो, अनि फेरि जान लानु भयो।
हो र, अब त हनीमुन मनाउने बेला पो त।
हजुर। कमाइ हुनु गर्नु पऱ्यो नि त, कमाइ भएको।
ल ठिक छ, यही केही गर्नुपर्छ भन्ने कुरा हामी भन्छौँ होइन। विदेशका लागि त्यति राम्रो नदेखेका कारणले गर्दा हामीले अघि यो कुराकानी जोडेका हौँ, जोड्छौँ है त।
हजुर
यहाँ के के गर्न सकिन्छ भन्ने कुरा जोड्छौँ है त।
सबै मिलाएर भनिदिनु न के के छ भनेर।
ल जय होस्, जय होस्, हस् हस्। अब यहाँनिर कुरा के छ भने नि, शुक्र भन्ने ग्रह र बुध भन्ने ग्रह नजिक नजिकमा रहँदाखेरि व्यापार व्यवसाय फाप्छ भन्छ। अब यहीँनिर अर्को सम्बन्ध के राख्दछ भने यो भाग्य भन्ने कोठाको मालिक ग्रह बुध हो, अनि सँगसँगै यो शुक्र चाहिँ लग्नेश शुक्र हो। लग्नेश भइसकेपछि र भाग्यको स्वामित्व ग्रहण गरिसकेपछि अन्य सानातिना दोषहरू हुन्छन्, हुन पाउँछन्, ती दोषहरू सामान्य रहन्छन् भन्छ। अब फेरि यसै अन्तर्गतमा राख्दछौँ हामी उत्पादकत्व क्षेत्र बुध हरियो, बुध ग्रहलाई हरियोसँग सम्बन्ध राख्दछ, प्रकृतिसँग सम्बन्ध राख्छ। हरियो परियो चिज उत्पादन गर्ने भन्छ। अब हरियो चिज फलाउने अरे धादिङमा हुनुहुन्छ होइन, जग्गा जमिन त्यहाँ भाडामा पनि पाइएला, आफ्नो छ भने पनि गर्न सकिन्छ। करेला, बोडी अनि सिमी, परवल के के हुन्छ, हरियो खोर्सानी, हरियो रङका चिजहरू उत्पादन गर्नु एउटा कुरा। अर्को कुरा शुक्रले पनि साथ दिएको लग्नेश भएका कारणले गर्दा सेतो चिज उत्पादन गर्ने, फुलकोपी, च्याउ, उत्पादकत्व क्षेत्र चाहिँ भाग्य चम्किने भएका कारणले गर्दा है हामी यो भन्दैछौँ। अब जाने कहाँ जाने भन्ने कुरा अघिको कुरा छ नि, त्यस्तो त्यस्तो मरुभूमिमा पनि त्यहाँ मान्छेले गर्न सक्छन् भने हामी हाम्रो देशमा गर्न सक्दैनौँ। थुकेको ठाउँबाट उम्रन्छ हो, स्याउको बिउ कहीँ थुक्यो भने, खाएर थुक्यो भने त्यहाँबाट आफै उम्रिन्छ, के अरे सुन्तलाको बिरुवा हामीले सामान्यतया देखेको यस्तो हो। फेरि विदेश किन जानु हुँदैन भन्ने कुरासँग पनि जोड्छौँ। फेरि यहाँनिर दशा छ अहिले त्यति राम्रो छैन भनेर अघि हामीले सुरुमै जोडिहालेका थियौँ, त्यसर्थमा हामी त्यहीँबाट केन्द्रित रहन्छौँ। जस्तो अहिलेको समय तपाईँको श्रीमानका लागि राहुको दशा चल्दैछ। राहुको दशा चाहिँ अहिले चल्दा चल्दै बिचमा 75 सालको 5 महिनाको 29 गतेसम्म त कुनै पनि हालतमा नजानु वा प्रयास पनि खासै यो समयमा गरेको राम्रो मान्दैन। राहु र शनि दुईटै ग्रहहरू राम्रो मानिएन, किन त्यो पनि राख्छौँ हामी। जस्तो राहु भन्ने ग्रह चाहिँ आमा बुवाको कोठामा अनि पेटको कोठामा भन्छ, कोठाका आधारमा पेटमा समस्या हुन सक्छ अरे, आमा बुवाबाट विमुख हुनुपर्ने अवस्थिति हुन सक्छ भन्छ। यही बेलामा जस्तो मातृशोक पितृशोक पर्न सक्छ भन्छ। आमा बुवा बितेको बेलामा आफू देशमा भइएन, सँगै भइएन भने त्यो अत्यन्त ठुलो दोष अन्तर्गत पर्छ एउटा कुरा। अर्को कुरा शनिले दुर्घटनाको सम्भावना पनि बनाउँछ। व्यय भन्ने कोठासँग सम्बन्ध बनाएको छ र त्यहीँनिर बसेको छ। टाढा गएर, एकदम टाढा गएर बिरामी भएर दुख बिमार भएर हस्पिटलाइज हुनु पर्यो अनि छेउमा पानी दिने मान्छे पनि भएन, घरमा चाहिँ के भयो अरे यसो भयो अरे दुःख पाइयो भने दिमाग खराब भएन। खाने मात्रै चामल होइन, चामलमा अलिकति नुन हालेर सब्जीमा केही नुन हाल्ने, चामल उसिन्ने खाने, त्यति होइन। यति कुराकानी जोड्यौँ, बिदा माग्ने बेला भयो। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यू, सुनेर तपाईँले साथ दिनुहुन्छ, साथीभाइलाई सुनाइदिनुहुन्छ, हामीलाई बालुवाटारमा भेट्न आउनुहुन्छ वा युट्युबमा सर्च गर्नुहोला। हाम्रा यस्ता यस्ता राम्रा राम्रा कुराहरू जोड्छौँ, गुप्त नवरात्रको बारेमा, अन्य धेरै अब साउन महिनाका बारेमा, अब ठुली एकादशीका बारेमा आउँदैछ यो कुराकानी आउँदैछ। 9841405073 हाम्रो मोबाइल नम्बरमा सिधै सर्च गर्न सक्नुहुन्छ युट्युबमा। यही नम्बर 9841405073 मा टेलिफोन गरेर टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। देशमा विदेशमा जहाँसुकै हुनुहुन्छ हामी टेलिफोनमै तपाईँसँग कुराकानीमा जोडिन्छौँ पालै पालो। काठमाडौँको बालुवाटारमा छौँ अहिलेसम्म। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। म तुलसी भारद्वाज नौडा बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार, शुभ दिन, जय होस्।